सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल अनलाइन र फेसबुकमा समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट रोशन भट्टको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। हिन्दू नेपालीहरूको महान पर्व बडा दशैं हिजोबाट सुरु। घर घरमा जौ, मकै, गहुँ आदिको जमरा राखी घट स्थापना सम्पन्न। सुदूरपश्चिम सरकारका मुख्यमन्त्री भट्टले 5 वर्ष अगाडि गरेको बाचा पूरा भएन। रोजगारीका लागि भारत गएकाहरू बाध्यताको पुन्तुरा बोकेर दशैं मान्न घर फर्किँदै। कैलालीमा दशैं तिहार लक्षित बजार अनुगमन सुरु। चाडपर्वमा खरिद बिक्री बढ्ने हुँदा अनुगमनलाई तीव्रता दिएको दावी। र चाडपर्व आएसँगै सुदूरपश्चिममा सार्वजनिक सवारी साधनको अभाव नहुने जिकिर। एकतर्फी यात्रु ओसार्नु पर्दा कारोबार घट्ने चिन्ता। दिनेशखबर अब विस्तारमा। हिन्दू नेपालीहरूको महान पर्व बडा दशैं हिजोबाट सुरु भएको छ। आश्विन शुक्ल पक्ष प्रतिपदाका दिन सोमबार बिहान घर घरमा जौ, मकै, गहुँ आदिको जमरा राखी घट स्थापना गरेपछि यसपालिको दशैं सुरु भएको हो। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म चल्ने यो नेपालीको पर्व दशैंलाई असत्यमाथि सत्यको विजयको रूपमा लिने गरिन्छ। घट स्थापनाको दिन पूजा कोठा, दशैं घर अथवा कोतमा दियो कलश र गणेश थापी नवदुर्गाको स्थापना गर्ने चलन छ। कतै कतै भने ब्रह्माको पनि स्थापना गरिन्छ। कैलालीमा जीपले ठक्कर दिएर घाइते भएका एकजना पैदल यात्रीको मृत्यु भएको छ। सोमबार गोदावरी धाम नजिकै ग 1 ज 6855 नम्बरको जीपले ठक्कर दिँदा गोदावरी नगरपालिका 1 भालुखोला बस्ने अन्दाजी 45 वर्षीय सेकु राम चौधरीको मृत्यु भएको हो। प्रहरीका अनुसार जीपको ठक्करबाट गम्भीर घाइते भएका चौधरीको उपचारका क्रममा मृत्यु भएको हो। यस्तै जीपसहित चालक बाजुराको बडीमालिका नगरपालिका 6 बस्ने 26 वर्षीय गणेश बडुवाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। कञ्चनपुरमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। जिल्लाको पुनर्वास नगरपालिका 5मा करेन्ट लागेर सोही ठाउँका 36 वर्षीय the Bahadur बोहराको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार घरमै रहेको पाउरोटी उद्योगमा काम गरिरहेका बेला उनलाई करेन्ट लागेको थियो। करेन्ट लागेर गम्भीर घाइते भएपछि उनको उपचारका लागि धनगढी माया मेट्रो अस्पतालमा ल्याइएको थियो। अस्पतालमै मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले 5 वर्ष अगाडि गरेको बाचा पूरा गर्न सकेका छैनन्। भट्टले मुख्यमन्त्रीको शपथ ग्रहण गरेसँगै रोजगारीका लागि भारत जानुपर्ने बाध्यताको अन्त्य गर्ने बाचा गरेका थिए। तर मुख्यमन्त्री भट्ट कार्यकालको अन्त्यमा पुगे पनि त्यो अवस्था सुधार नभएको हो। अहिले पनि हजारौं प्रदेशवासी रोजगारीका लागि भारत जान बाध्य भएका छन्। परिवारको खुसीकै लागि भारत गएकाहरू बाध्यताको पुन्तुरा बोकेर दशैं मान्न घर फर्किने क्रम पनि सुरु भएको छ। यो सँगै कार्यकालको अन्त्यमा रहेका मुख्यमन्त्री भट्टले गरेको बाचा भारतमा रोजगारी गर्ने मजदुर वर्गले सम्झन थालेका छन्। एक रिपोर्ट।
लामो सङ्घर्षपछि आज एउटा प्रदेशको मुख्यमन्त्रीको ठाउँमा म पुगेको छु र मलाई थाहा छ दुःख पीडा, र मैले भनेको छु कि मैले यो प्रदेशमा मैले आफ्नो कार्यकालमा धेरै ठुलो काम गर्न नसके पनि तर कमसेकम मैले एउटा सुरुवात गर्छु। मैले भारत जाने युवाहरूलाई यही देशमा रोजगारीको व्यवस्था गर्नको लागि मैले आफ्ना दिनहरू आफ्नो समय त्यसमा लगाउनको लागि मैले सुरुवात गर्छु।
यो भनाई सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टको हो। मुख्यमन्त्री भट्टले आजभन्दा झण्डै 4 वर्ष अगाडि धनगढीमा आयोजित एक औपचारिक कार्यक्रममा यस्तो बोलेका थिए। भट्ट अहिले कार्यकालको अन्त्यमा पुगेका छन्, तर उनले भने जस्तो न देशमा रोजगारीको व्यवस्था भएको छ, न कामको लागि भारत जानुपर्ने बाध्यताको अन्त्य। उल्टै पछिल्लो 5 वर्षमा रोजगारीका लागि भारत जानेको संख्या बढेको तथ्याङ्कले देखाएको छ। हिन्दूहरूको महान चाड दशैं सुरु भएसँगै भारतबाट घर फर्किनेको संख्या पनि बढ्दै गएको छ। पछिल्लो समय त्रिनगर गौरीफन्टा नाका भएर दैनिक 700 देखि 1000 सम्म सुदूरपश्चिमवासी घर फर्किरहेका छन्। रोजगारीको लागि भारतमा बस्दै आएकाहरू घर फर्किन लागेसँगै मुख्यमन्त्री भट्टले झण्डै 4 वर्ष अगाडि गरेको माथि उल्लेखित भाषण सम्झिन थालेका छन्। भट्ट कार्यकालको अन्त्यमा पुगेका कारण पनि त्यो सम्झना आउनु स्वाभाविक हो। सोमबार बिहान त्रिनगर गौरीफन्टा नाका हुँदै भारतबाट घर फर्किनेहरूको भिडमा डडेलधुराका नारायण खड्का पनि थिए। डडेलधुरा आलिताल गाउँपालिकाका खड्का विगत 18 वर्षदेखि भारतमै रोजगारी गर्दै आएका छन्। हिमाञ्चलमा स्याउ टिप्ने खड्का नेपाल आउजाउ गर्ने गर्छन्।
उहाँ गएर लेबरी हो, सिमलामा त्यो सेउसो तोड्ने बोक्ने काम त्यही छ। वर्षमा त्यो 2 महिना गऱ्यो आयो, घरतिर पनि हिँड्ने, उता पनि हिँड्ने।
सोमबार बिहान नै त्रिनगर गौरीफन्टा नाकामा कञ्चनपुर पुनर्वासका कृष्ण विक पनि भेटिए। उनी आफ्नो परिवारसहित स्वदेश फर्किरहेका थिए। परिवारको खुसी किन्न भारतमा पसिना बगाउने युवामा उनी पर्छन्। सिप हुँदा पनि देशमा काम गर्ने अवसर नपाउँदा भारत जानुपर्ने बाध्यता छ।
बेला बेला आउनु भन्दाखेरि अब हामी त चाहिँ अब 2-4 सालपछि आएको होला, त्यही भएर नि उताबाट कहिले यहाँ आउने जाने भइरहन्छ। रियल्टी सर्भिस प्राइभेट लिमिटेड भन्ने कम्पनी हो, रोजगारीको लागि जानुपर्छ। अब।
यी दुई त प्रतिनिधि उदाहरण मात्रै हुन्। भारतमा श्रम बेच्ने सयौं युवाहरू अहिले घर फर्किरहेका छन्। केही परिवारसहित भारतमा बस्दै आएका छन्। देशमा तीन तहका सरकारले शासन गरेको 5 वर्ष हुँदा पनि सुदूरपश्चिमवासीको अवस्था फेरिन सकेको छैन। देशमा स्थानीय तहको दोस्रो निर्वाचन सकिएर प्रदेश र प्रतिनिधि सभाको तयारी भइरहेको छ, तर आम नागरिकको अवस्था सुधार हुन सकेको छैन। व्यवस्था फेरिए पनि अवस्था उस्तै छ। त्रिनगर गौरीफन्टा नाका भएर अहिले दैनिक जसो 1000 जनासम्म नेपाल फर्किरहेका छन्। महान चाड दशैं तिहार मनाउनका लागि सुदूरपश्चिमेलीहरू दैनिक जसो घर फर्किरहेका हुन्। उक्त नाका भएर घर फर्किनेको स्वास्थ्य परीक्षण समेत हुने गरेको छ। स्थानीय प्रशासन, स्थानीय तह लगायत अन्य संघ संस्थाले सञ्चालन गरेको हेल्थ डेस्क मार्फत स्वास्थ्य परीक्षण हुने गरेको हो। हेल्थ डेस्कका स्वास्थ्यकर्मी दिनेश ठकुल्ला।
अहिले चाडपर्वको कारणले गर्दा दिन प्रतिदिन मान्छेहरू चाहिँ बढ्दै गइरहेको छ र हामीले चाहिँ यहाँ कोभिड टेस्ट, मलेरिया, डेङ्गु र भ्याक्सिन पनि छ। भ्याक्सिन चाहिँ फर्स्ट डोज, नलागेको चाहिँ first dose, second dose र बुस्टर तेस्रो डोज हामीले भ्याक्सिन पनि लाउने गरेका छौँ।
त्रिनगर गौरीफन्टा नाकामा कोरोना परीक्षणसँगै खोप लगाउने काम समेत भइरहेको छ भने मलेरिया र डेङ्गु परीक्षण समेत नाकामै हुने गरेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। सुदूरपश्चिम प्रदेशमा दशैं तिहारका बेला सहरी साधनमा तराई रुटमा पनि टाइम कार्ड प्रणाली लागू भएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले बनाएको दशैं तिहार चाडपर्व लक्षित सुरक्षा योजना अन्तर्गत कञ्चनपुर र कैलालीका लामो रुटमा टाइम कार्ड प्रणाली लागू भएको हो। प्रदेश ट्राफिक प्रहरी कार्यालय महेन्द्रनगरदेखि चिसापानी र धनगढीदेखि चिसापानीसम्म चल्ने सहरी साधनमा दशैं तिहारका बेला टाइम कार्ड लागू गरिएको छ। यस्तै प्रदेश ट्राफिक प्रहरी कार्यालयले दशैं तिहार विशेष सुरक्षा योजना अन्तर्गत सुरक्षा सावधानी चेक जाँचलाई कडाइ गर्नुका साथै लामो दूरीमा दुईजना चालक अनिवार्य रहेको जनाएको छ। प्रहरीले ठाउँ ठाउँमा यात्रु सहायता कक्ष पनि सञ्चालनमा ल्याएको छ। यात्रु सहायता कक्षमा खटिने प्रहरी कर्मचारीले 1 मिनेट यात्रुसँग कार्यक्रम अन्तर्गत उनीहरूले भोग्नु परेको समस्याबारे जानकारी लिने तथा उचित परामर्श दिने काम गरिरहेका छन्। यात्रुसँग बढी भाडा लिएको चालक र सहचालकले अमिल्दो व्यवहार गरेको पाइएमा कारवाही गरिने चेतावनी समेत प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाको छ। कैलालीमा सशस्त्र प्रहरीले एक गाडीसहित 18 लाख बढीको सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नम्बर 34 गण हेडक्वार्टर कैलालीबाट खटिएको गस्ती टोलीले एक बोलेरो जीपसहित 18,22,940 रुपैयाँ बराबरको सामान बरामद गरेको हो। जिल्लाका विभिन्न इलाकाबाट अवैध रूपमा भन्सार छली नेपाल भित्रै बेवारिसी अवस्थामा रहेको सामान बरामद गरेको सशस्त्र प्रहरी बल नम्बर 34 गण हेडक्वार्टर कैलालीले जनाएको छ। सशस्त्रले नियन्त्रणमा लिएको गाडीसहित किराना सामान, कम्प्युटर पार्ट्स, लेडिज कपडाहरू आवश्यक कारबाहीका लागि कैलाली भन्सार कार्यालय त्रिनगरमा बुझाएको छ। कैलालीमा दशैं तिहार लक्षित बजार अनुगमन सुरु भएको छ। कैलालीका सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा गठित संयुक्त बजार अनुगमन टोलीले दशैं तिहार लक्षित बजार अनुगमनलाई तीव्रता दिएको हो। चाडपर्वमा भिडभाड र खरिद बिक्री बढ्ने भन्दै बजार अनुगमन थालिएको छ। बजार अनुगमनले मात्र गुणस्तर कायम गर्न नहुने हुँदा नियमित अनुगमन गर्नुपर्ने धारणा सरोकारवालाको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
बडा दशैं सुरु भएसँगै बजार भाउ आकाशिएको छ। दैनिक उपभोग्य सामानको मूल्यले उपभोक्ता मारमा परेका छन्। तर अनुगमन र कारबाहीको जिम्मेवारी बोकेका निकाय चाडपर्व लक्षित बजार अनुगमनमा मात्र केन्द्रित देखिएका छन्। अरू समयमा वास्ता नगर्ने निकाय चाडपर्वका बेला भने एकाएक चलमलाउँछन्। विगतमा जस्तै चाडपर्वको मुखमा आएर बजार अनुगमन हुने परम्पराले कैलालीमा यसपटक पनि निरन्तरता पाएको छ। दशैं तिहार जस्ता ठूला पर्वमा अनुगमनको रकम सक्न बजार अनुगमन हुने गरेको स्थानीयको गुनासो छ। कालोबजारी नियन्त्रण गर्ने, म्याद गुज्रेका सामग्री बिक्री वितरणमा रोक लगाउने र उपभोक्ता अधिकारका विषयमा जानकारी दिने उद्देश्यले बजार अनुगमन गरिएको नियमनकारी निकायको दावी छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय धनगढीका प्रमुख कमलराज अध्याय।
जिल्ला प्रशासन कार्यालय र हाम्रो कार्यालय भइहाल्यो, त्यसपछि गएर घरेलु गुणस्तर तथा मापतौल, खाद्य प्रविधि तथा गुण नियन्त्रण सबैको संयुक्त टोली बनाएर अनुगमन गरिरहेका छौँ।
कार्यान्वयनको पाटो फितलो भएकै कारण अनुगमनको प्रभावकारिता देखिएको छैन। अनुगमन गर्ने क्रममा टोलीले अनुगमन गर्ने प्रविधि तथा मापन यन्त्र समेत ल्याउने गरेका छैनन्। बिक्रीको लागि राखिएका वस्तुको उत्पादन मिति र ब्याच मात्रै हेरेर अनुगमन गरिँदै आएको छ। साथै अनुगमन टोली आउँदैछन् भन्ने सुइको पाउन साथ व्यापारीले पसल बन्द गर्छन्। तर दशैं तिहारमा मात्र नभएर निरन्तर बजार अनुगमन हुँदै आएको बताउँछन् खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीका प्रमुख नवराज दाहाल।
चाडबाडमा चाहिँ के भने सबैको चासो त्यसमा बढ्छ र एउटा कारण चाहिँ के हो भने अनि चाडबाडमा अलि मान्छे चहलपहल बढी हुन्छ अनि धेरै खानेकुराहरू खाने चलन पनि हुन्छ, कारोबार पनि बढी हुन्छ। त्यो भएर मिसावटको सम्भावना चाहिँ अत्यधिक बढी चाहिँ चाडबाडमै हुने हो।
हरेक वर्ष उपभोक्ता ठगिने लुटिने क्रम बढ्दै गए पनि उचित अनुगमन र कारबाहीमा प्रभावकारिता नहुँदा ठगिने पक्षमा सुधार आउन सकेको छैन। मिसावट गर्ने, गुणस्तरहीन सामान बिक्री गर्नेलाई जेल सजायसम्मको कानुनी व्यवस्था भए पनि व्यवहारमा लागू हुन नसक्दा चाडपर्व लक्षित बजार अनुगमन सरकारी निकायको देखाउने दाँत मात्र भएको उपभोक्ताको गुनासो छ। तर उपभोक्ताको स्वास्थ्यलाई प्राथमिकतामा राखेर बजार अनुगमन तीव्र पारिएको सरकारी दाबी छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी एवं संयुक्त बजार अनुगमन समितिका संयोजक यज्ञराज जोशी।
जिल्ला प्रशासनलाई पनि यो कालाबाजारी ऐन अन्तर्गत यो हेर्न सक्ने अधिकार भए हुनाले उहाँहरूको सहयोग पनि हुने र एउटा जिल्लाको नेतृत्वदायी अफिस भए हुनाले पनि हामीले यो चाडबाडमा विशेष नेतृत्वदायी भूमिका निर्वाह गरिदिने भन्ने मात्रै हो।
दशैं तिहार र छठ जस्ता मुख्य चाडबाडका बेला सरकारले गुणस्तर जाँचका लागि भन्दै बजार अनुगमन तीव्र बनाउने गरेको छ। तर त्यस्तो मौसमी अनुगमन प्रभावकारी भने हुने गरेको छैन। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
सुदूरपश्चिमका यातायात व्यवसायीले बडा दशैं सुरु भएसँगै पर्याप्त संख्यामा यात्रुवाहक सवारी साधन सञ्चालनमा ल्याएको दावी गरेका छन्। चाडपर्वलाई लक्षित गरी लामो तथा छोटो दूरीका सवारी साधन पर्याप्त संख्यामा सञ्चालनमा ल्याएको दावी यातायात व्यवसायीको छ। धनगढीबाट सुदूरपश्चिम सहित देशका विभिन्न स्थानमा एकतर्फी यात्रु ओसार्नु पर्दा भने कारोबार घट्ने भन्दै चिन्ता गरिएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
कैलालीको धनगढी र कञ्चनपुरको महेन्द्रनगरमा प्रधान कार्यालय रहेका एक दर्जन बढी यातायात व्यवसायी समिति छन्। धनगढी र महेन्द्रनगरबाट सुदूरपश्चिमका सबै जिल्ला सहित देशभरका प्रमुख सहरमा सिधा बस सेवा सञ्चालन हुने गरेको छ। धनगढीमा प्रधान कार्यालय रहेका बस व्यवसायी समितिले यहाँबाट करिब 850 यात्रुवाहक सवारी साधनले सर्वसाधारणलाई विभिन्न गन्तव्यमा पुर्याउने गरेको जनाएका छन्। तर डिजेलमा भएको मूल्य वृद्धि र एकतर्फी यात्रुका कारण दशैं आए पनि व्यवसायी भने उत्साहित हुन सकेका छैनन्। कर्णाली रिभर यातायात प्रणालीका निवर्तमान अध्यक्ष धीरज शाही।
चाहिँ के गाडी पनि सब बुक भइसक्यो। चाहिँ अब एक्स्ट्रा गाडीहरू गइरहेको, जाँदा र आउँदा पाइँदैन। यताबाट काठमाडौँ जाँदा खाली खाली जानुपर्छ अरूको, उताबाट आउँदाखेरि मात्रै हो। फर्किने क्रममा फेरि यताबाट मात्र मान्छे हुन्छ, उताबाट हुँदैन। अरू एकदमै एकतिरबाट मात्र चाहिँ अरू चाहिँ पैसा उठ्छ, उता त आउँदैन। अहिले चाहिँ यहाँबाट चाहिँ काठमाडौँ एकजना पनि हुँदैन, त्यही लग्नुपर्छ।
धनगढीबाट पहाडी रूटमा चल्ने गाडीले यात्रु पाए पनि पहाडबाट धनगढी र महेन्द्रनगर फर्किँदा भने रित्तै आउनुपर्ने व्यवसायीले बताएका छन्। यस्तै काठमाडौँबाट यात्रु पाउने भए पनि धनगढीबाट भने रित्तै जानुपर्ने व्यवसायीको गुनासो छ। यसैगरी अनिवार्य दुई चालक राख्नुपर्ने नियमले थप आर्थिक भार परेको व्यवसायीले बताएका छन्। खप्तड यातायात प्रणालीका अध्यक्ष अनन्तराज जोशी।
गाडी त हामीले पठाइराखेका छौँ, तर थोरै जटिलता पनि आउँदैछ। जटिलता कस्तो आइरहेछ भने अब अहिलेको अवस्थामा यात्रु एकतर्फी पाइने, सिट क्षमता भन्दा बढी यात्रु हाल्न पाएको अवस्था छैन। एकतर्फी यात्रुले गर्दा त्यो गाडीको अप एन्ड डाउनको अपरेटिङ कस्ट नै उठ्न सक्दैन।
सुदूरपश्चिमका बस व्यवसायीलाई दशैं अगाडि काठमाडौँ जाँदा र पहाडी जिल्लाबाट फर्किँदा यात्रु बिना आउनुपर्ने बाध्यता रहेको छ। त्यसैगरी तिहारपछि भने पहाडी जिल्लाबाट तराई झर्ने यात्रु पाइने गरे पनि पहाड उक्लिँदा रित्तै गाडी हाँक्नुपर्छ। तिहार लगत्तै धनगढीबाट काठमाडौँ जाने यात्रु मिले पनि फर्किँदा भने यात्रु नपाउने समस्या हुन्छ। इन्धनको मूल्य वृद्धिले यातायात व्यवसायी मार्कामा परेको बताउँछन् सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदमराज सापकोटा।
सुदूरपश्चिमका विभिन्न जिल्लामा जानको लागि भारत भएर आउने यात्रुहरूको चाप चाहिँ बढिरहेको अवस्था छ। लगातार यो चाप बढ्ने अवस्था छ। त्यसैको मध्यनजर गरेर हामीले सवारी साधनको व्यवस्था चाहिँ गरेका छौँ। तर जुन सवारी साधनको व्यवस्था हामीले गरेका छौँ तिनीहरूको एकतर्फी यात्रु लिएर जाँदाखेरि इन्धनको खर्च पनि उठाउन गाह्रो भइरहेको छ।
यातायात व्यवसायी समितिले छोटो तथा लामो गन्तव्यमा अतिरिक्त सवारी साधनको व्यवस्था मिलाएको बताएका छन्। यात्रुलाई कठिनाई नहुने गरी यातायातको व्यवस्थापन मिलाउने काम भइरहेको व्यवसायीको दावी छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
सरकारले दार्चुलाका दुई पालिकालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले दार्चुलाको महाकाली नगरपालिका र नौघाट गाउँपालिकालाई भौगोलिक क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। यी दुवै स्थानीय तहमा वर्षेनी बाढी र पहिरोमा ठूलो क्षति पुर्याउँदै आएको छ। यो वर्ष पनि बाढी र पहिरोमा ठूलै धनजनको क्षति भएको थियो। नेपाली कांग्रेसका नेता भरतबहादुर खड्काले चुनावी गठबन्धन एमालेलाई हराउनका लागि बनेको बताएका छन्। राष्ट्रका लागि गठबन्धन नभएर एमालेलाई हराउनका लागि योजनाका साथ चुनावी तालमेल भएको खड्काले बताएका हुन्। तर अहिलेको क्रियाकलापका कारण गठबन्धनका कारण नै एमाले सबैभन्दा ठूलो पार्टी बन्ने सङ्केत देखिएको भनाइ उनको छ। पार्टी नेतृत्वको विरुद्धमा रहेको शेखर समूहले समानुपातिक कोटा र सिटमा 40% भाग मागेको छ। यसमा पार्टी नेतृत्व सचेत नभई विद्रोह गर्ने चेतावनी कोइराला समूहको छ। यसै विषयमा हामीले कांग्रेसका नेता भरतबहादुर खड्कासँग कुराकानी गरेका छौँ।
यसलाई आन्तरिक रूपमा व्यवस्थापन गरौँ, सन्तुलित तरिकाले आन्तरिक रूपमा पार्टीलाई व्यवस्थापन गरेर एक ढिक्का बनाऊ। एक ढिक्का भयो भने पार्टी सभापतिलाई पनि यसले बल मिल्छ गठबन्धनको हिसाबमा। त्यसो भएका कारणले पहिला बाहिरको गठबन्धनका बारेमा चिन्ता लिने होइन कि आन्तरिक पार्टीको भित्रको सन्तुलन कायम गरेर अनि मात्र बाहिरको गठबन्धनलाई ध्यान दिउँ भन्ने हाम्रो चाहिने मान्यता हो। तर अब तपाईँले देखिहाल्नुभयो, समानुपातिक लिस्ट पनि बाहिर आइसक्यो, यसमा पनि एकलौटी तरिकाले चाहिने पार्टी सभापति अगाडि बढ्नु भएको छ। त्यो टिम
कंग्रेसले बुझाएको समानुपातिक लिस्टमा पनि तपाईँहरूको आपत्ति छ?
आपत्ति छ।
के के कुरामा आपत्ति छ?
अब पार्टीभित्र धेरै पुराना योग्य क्षमतादार मान्छेलाई राख्नुपर्ने र सन्तुलन कायम गर्नुपर्ने र सबै पक्षलाई संयोजन गर्नुपर्ने अवस्थामा त्यो भएकै छैन त्यहाँभित्र समानुपातिकमा। त्यसैले गर्दाखेरि हाम्रो जस्तो सुदूरपश्चिमकै कुरा गरौँ, सुदूरपश्चिममा पनि यतापट्टिको लिस्टको कुनै मान्छे छैन, एक दुई जनाभन्दा बढी मान्छे राखेका छैन 21 जनामा। अनि यो तरिकाले जाने हो भने त पार्टीभित्र एक किसिमको मान्छेले जहिले पनि सहयोग मात्र गर्नुपर्ने, उसलाई अवसरै नदिने। अब यो गर्न खोज्यो भने त पार्टीमा जस्टिस त हुँदैन नि त, पार्टीमा त विग्रह हुन सक्छ, त्यसैले यसले अनुत्पादक हुन सक्छ। त्यसैले गर्दा हामीले पहिला पनि भन्यौँ कि अब गुटबन्दी नगरौँ, अधिवेशन भइसकेपछि तपाईँ टिकट बाँड्नुहोस्, काम गर्नुहोस्। हामी पहिलेका जसरी 40% हामीलाई चाहिँदैन भनेका थियौँ, अहिले पनि एकलौटी गर्न थालेपछि अब 40% हामीलाई हिस्सा चाहिन्छ भन्ने शिखर समूहको अब माग हो। यो प्रष्ट ओपन सेक्रेट कुरा म गरिदिनु लागेको, ओपन कुरा हो अब यो।
कंग्रेसले बुझाएको समानुपातिक लिस्टमा आपत्ति छ भन्नुभयो, यो सँगसँगै अब आउने टिकट वितरणमा पनि तपाईँहरूले सिट पाउनु भएन, शिखर समूहले चाहिँ त्यो ठाउँ पाएन भने तपाईँहरू एकल उम्मेदवारी दिनुहुन्छ?
अब सुन्नुहोस्, तपाईँले धेरै कुरा मिडियाबाट पनि थाहा पाइसक्नुभयो, हामीले खबरदारी सभामा पनि धेरै कुरा बोलिसक्यौँ र अहिले पनि हामी के चाहन्छौँ भने पार्टीमा विग्रह नआओस्, सभापतिज्यूलाई धेरै ठाउँ छ सुधार गर्ने। हामी चाहन्छौँ पार्टी ब्रेक नहोस्, पार्टीमा अर्को किसिमको दुर्घटना नहोस्, हामी त्यो बारेमा चिन्तित छौँ। तर अब यो कुरा सुधार भएन भने निश्चित रूपमा जहाँ अन्याय हुन्छ, जहाँ दमन हुन्छ, जहाँ शोषण हुन्छ, जहाँ अपमान हुन्छ, त्यहाँ विद्रोह हुन्छ।
नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी, समाजवादी लगायतका दलहरूसँग गठबन्धन गरेर नेपाली कांग्रेसलाई नै सिद्ध्याउन खोजे भन्छन्, यसमा तपाईँको केही भन्नु छ?
निश्चित रूपमा कांग्रेस अहिले एक दुई सिट जित्ला हार्ला त्यो एउटा विश्लेषण होला। कंग्रेस चाहिँ कमजोर हुँदै गइरहेको छ, किनभने स्थानीय तहको निर्वाचनमा हजारौं यो पार्टी निर्माण गर्ने मान्छेहरू, नेताहरू, कार्यकर्ताहरू हजारौं हामीले गुमाएका छौँ। यो गठबन्धन सटिक भाषामा बुझ्नु पर्दा एमालेलाई हराउने गठबन्धन हो, एमालेलाई हराउने गठबन्धन हो। तर यो गठबन्धन जुन भइरहेछ, यो क्रियाकलाप जो भइरहेछ, एमालेलाई लार्जेस्ट पार्टी बनाउने गठबन्धन भइरहेछ।
तपाईँले कंग्रेस कमजोर हुँदै गइरहेको छ भन्नुभयो, कसका कारणले
कारण त देखिहाल्नु भयो नि त, कसका कारणले? किन अहिले हामी अर्काको पार्टीलाई विस्तार गर्न काङ्ग्रेसको काम हो त? अब समाजवादीको पार्टी नै बनिएको छैन, उसलाई 77 जिल्लामा भाग दिने अनि आफ्नो पार्टीको आन्तरिक व्यवस्थापन नगर्ने, कसबाट कमजोर हुन थाल्यो त? नेतृत्वबाट त हुन थाल्यो नि त। त्यसैले हामीले खबरदारी सभा गरेका छौँ, खबरदारी काम गरिराखेका छौँ। नेतृत्व गलत ट्र्याकमा नजाओस्, अझ सही ट्र्याकमा आएर काङ्ग्रेसलाई बचाउनु पर्छ।
डडेलधुरामा चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू गरिएको छ। चाडपर्वका बेला हुन सक्ने सम्भावित घटनालाई मध्यनजर गरी सुरक्षा योजना लागू गरिएको हो। दशैं तिहार र छठ पर्वको अवसरमा जिल्ला सदरमुकाममा रहेको सुरक्षा समितिले बैठक बसी सुरक्षा योजना बनाई लागू गरिएको जिल्लाका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले बताए। चाडपर्वमा कुनै पनि अप्रिय घटना नहुन् भन्ने उद्देश्यका साथ तीनवटै सुरक्षा निकायको समन्वयमा एकीकृत सुरक्षा योजना बनाई लागू गरिएको उनले बताए। चाडपर्वमा हुन सक्ने आपराधिक गतिविधि न्यूनीकरणका लागि जिल्ला सदरमुकाम बागबजारको बस पार्क स्याउले र भित्री मधेस स्थित झोकबुढाको लालढुङ्गामा नागरिक सहायता कक्ष स्थापना गरिएको बताइएको छ। चाडपर्व सुरु भएसँगै जिल्लामा सुरक्षा व्यवस्था कडा पारिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। र बैतडीमा अवरुद्ध भएको विद्युतीय राजधानी ई पासपोर्ट सेवा सुरु भएको छ। गत मंगलबारदेखि बन्द भएको विद्युतीय राजधानी सेवा सुरु भएको हो। विद्युतीय राजधानी इन्टरलेमेन्ट तथा जारी गर्ने विद्युतीय राजधानी सर्भर कनेक्सनमा समस्या आएको भनेर राजधानी विभागबाटै सूचना आएपछि सेवा बन्द गरिएको थियो। केन्द्रबाटै समस्या समाधान गरिएपछि सेवा सुचारू भएको प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले बताए। जिल्लामा गत जेठ 12 गतेदेखि विद्युतीय राजधानी सेवा सुरु गरिएको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। हिन्दू नेपालीहरूको महान पर्व बडा दशैं हिजोबाट सुरु। घर घरमा जौ, मकै, गहुँ आदिको जमरा राखी घट स्थापना सम्पन्न। सुदूरपश्चिम सरकारका मुख्यमन्त्री भट्टले 5 वर्ष अगाडि गरेको बाचा पूरा भएन। रोजगारीका लागि भारत गएकाहरू बाध्यताको पुन्तुरा बोकेर दशैं मान्न घर फर्किँदै। कैलालीमा दशैं तिहार लक्षित बजार अनुगमन सुरु। चाडपर्वमा खरिद बिक्री बढ्ने हुँदा अनुगमनलाई तीव्रता दिएको दावी। र चाडपर्व आएसँगै सुदूरपश्चिमका सार्वजनिक सवारी साधनमा अभाव नहुने जिकिर, एकतर्फी यात्रु ओसार्नु पर्दा कारोबार घट्ने चिन्ता। हस्त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र फेसबुकमा समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेशखबर सकियो। हाम्रो अर्को समाचार साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा घटनाक्रमका लागि दिनेश एफएम सुन्दै गर्नुहोला भने पल पलको अपडेटका लागि dineshkhabar.com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेको यो समाचारबाट रोशन भट्ट बिदा हुन्छु। नमस्कार, शुभ दिन।